पोस्टर बस्दाखेरिको कुन व्यक्तिसित कसरी बोलेको छु र कुन कपडा लगाएको छु, म कुन पेसामा छु र म बोल्दाखेरि हाँसेर अनुहारमा मुस्कान छ कि छैन, अनि मैले व्यक्तिलाई अपमान गरेर बलात्कारिक हिसाबले आँखाबाट हेरेको छु कि। धन्यवादबाट दिनको सुरुवात गर्नुहोस्। सकारात्मक सोचका साथ शुभ कार्यबाट दिनको सुरुवात गर्नुहोस्। आफूलाई एक घन्टा कम्तीमा समय दिनुहोस्। परिवार वा सम्बन्धलाई समय दिनुहोस्। वर्तमानमा बाँच्न सिक्नुहोस्। आफ्नो खुसी आफैभित्र खोज्नुहोस्। कामको लिस्ट बनाउनुहोस्। जहिले पनि कामको लिस्ट बनाउने गर्नुहोस्। अरूको मनोभावना बुझ्ने गर्नुहोस्। अरूलाई तुलना वा निन्दा गरेर नबोल्नुहोस्। आफ्नो परिचय आफूले नै दिनुपर्छ भने सम्झनुहोस् कि हजुरको सफलता अझै धेरै टाढा छ। नमस्कार, सदा झैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज थोरै म खुसीको कुरा व्यक्त गर्दै आजको बुँदालाई, आजको विषयवस्तुतिर लाग्छु म। आज मेरो एकदमै हजुरहरू भगवान रूपी दर्शक श्रोताहरूले रुचाइदिएर मेरो देवका भुर्तेल युट्युब च्यानल 1000 सब्सक्राइबर, 1K subscriber पुगेको छ। त्यसैले हजुरहरूलाई मैले मेरो हृदयदेखि नै मेरा भगवान रूपी दर्शक साथीहरूलाई नमन गर्दछु, कृतज्ञ छु। हजुरहरू सबैलाई धेरै धन्यवाद। हजुरहरूले गर्दा आज मेरो यो च्यानल 1000 पुगेर म यसरी आफ्ना जानेका कुराहरू हजुरहरू समक्ष प्रस्तुत गरेर हजुरहरू कोही न कोहीलाई यदि मेरो कुनै कुराहरूले छोएर हजुरहरू एउटा परिवर्तन हुनुभयो भने त्यो नै मेरो लागि सबभन्दा ठुलो सेवा हो। आज मैले हजुरहरूलाई मान्छे शक्तिशाली कसरी बन्न सकिन्छ भनेर हजुरहरूलाई मैले जानेका 10वटा बुँदाहरूमा विभाजन गरेर लिएर आएकी छु। मान्छे जन्मदै कोही पनि एकदमै कसैसित भरिपूर्ण मायाले भरिएको, सबै नियम कानुन जानेको, पूर्ण शक्तिशाली अनि योग्यता क्षमता मान सम्मान पदवीले भरिएको हुँदैन। ऊ बिस्तारै आफ्नो उमेरसँगै उसको वृद्धि विकास र मान सम्मान बढ्दै जान्छ। हो वयस्क अवस्थामा पुगेपछि जब ऊ 20-21 वर्षको हुन्छ, उसलाई अरूहरूको देखासिकी गर्नुपर्ने हुन्छ र अरूको राम्रा मान्छेहरूको यदि सकारात्मक व्यक्तिले केही गर्न खोज्छु भन्यो भने उसले राम्रा व्यक्तिको देखासिकी वा नक्कल गर्न खोज्छ। त्यसैले उसले म कसरी अरू जस्तो हुने हो, फलानु जस्तो हुने हो भनेर भन्न खोज्छ, बन्न चाहन्छ। त्यसको लागि हजुरहरू यदि शक्तिशाली बन्न चाहनुहुन्छ भने सुरुमै हजुर आफ्नो दिनको सुरुवात धन्यवाद दिएर सुरु गर्नुहोस्। मलाई यस्तो सोच बनाइदिने मेरा भगवान, हजुरले मलाई आज किन यस्तो राम्रो शक्तिशाली बन्ने सोच दिनुभयो, म आज एकदम सकारात्मक छु, कहाँबाट आयो, अनि मलाई जन्म दिने मेरा बुवा आमालाई मेरो यो राम्रो मेरो सोचलाई म धन्यवाद दिन्छु भनेर हजुरले आफ्नो दिनको सुरुवात गर्नुहोस्। कृतज्ञ हुनुहोस्। सबै कुराहरू, आफ्नो बस्ने कोठा बिस्तारा, आफ्नो घर वरिपरि, आफ्ना परिवार छरछिमेकी, हजुरले सबैलाई आज म बिहान यति राम्ररी रातभरि सुतेँ, बिहान उठेँ, मेरो सबै अङ्ग प्रत्यङ्ग शरीर राम्रो छ, सकुशल छ भनेर पहिला यी सम्पूर्ण कुराहरूलाई सर्वप्रथम भगवान, कुल पितृ, देवी देवता, बुवा आमाहरूलाई धन्यवाद दिँदै दिनको सुरुवात गर्नुहोस्। अनि अब रह्यो हजुरहरूले यदि हजुर केही गर्न छ भने सकारात्मक कामबाट दिन सुरुवात गर्नुहोस्। सानो काम गर्नुहोस् न। एउटा खाली जग्गा छ भने हजुरले एउटा बिरुवा अथवा फुल रोपेर त्यो फुल भोलि फक्रिन्छ, एउटा सानो बिरुवाले हरियाली दिन्छ, वातावरण स्वच्छ बनाउँछ भन्ने हिसाबले त्यसरी सोचेर सानो काम गर्नुहोस्। एकदमै राम्रो र सकारात्मक कामको साथ दिनको सुरुवात गर्नुहोस्। त्यो गरियो भने हजुरलाई एकदमै आफसे आफ आत्मबल, मैले गरेको काममा म खुसी छु भने दुनियाँ आफसे आफ खुसी हुन्छ। यदि हजुर नै खुसी हुनुहुन्न हजुरको काममा भने त अरू खुसी नै हुन्न, अनुहारमा चमकै देखिन्न। त्यही भएर हजुर खुसी हुन, हजुरले दिएको धन्यवाद कामको प्रतिफल पाउन हजुरले के गर्नु पर्यो? अब रह्यो स्वास्थ्यको ख्याल गर्नुपर्छ। आफूलाई जहिले पनि 1 घन्टाको समयको व्यवस्थापन गर्नुहोस्। त्यो 1 घन्टा जति दौड धुप अहिलेको व्यस्त यो जमानामा जति नै जेसुकै भए पनि हजुरले 1 घन्टा हजुरलाई कहिले मिलाएर योग गर्नुहोस्, ध्यान गर्नुहोस्, व्यायाम गर्नुहोस्, कहीँ थोरै भए पनि यसो बाहिर निस्कनुहोस्, यसो आधी घन्टा हिँड्नुहोस्, स्पोर्ट गर्नुहोस्, मिलाएर एक दिन एक थोक, एक दिन एक थोक गर्नुहोस्। यही भित्र स्वास्थ्यभित्र नै के पर्छ भने हजुरहरूको खानपिन, आहार विहार स्वस्थ खानुहोस्, मस्त निदाउनुहोस्, सकारात्मक सोच्नुहोस्। अनि बल्ल हजुरले आफूलाई दिएको दिनको 1 घन्टाको समयमा यी कुरा छ, मैले राम्रो खानुपर्छ, राम्रो सोच्नुपर्छ, म स्वस्थ हुनको लागि मैले आफूलाई ध्यान दिनुपर्छ। त्यस्तै गरी अब रह्यो हजुरले यी कुराले मात्रै हुँदैन, दृढ सङ्कल्प गरेर बिहान उठिसकेपछि अर्को रह्यो आफूलाई राम्रो व्यवहार गर्नुहोस्। म भनिरहन्छु आफूलाई यो मलाई यदि हजुर चेतना भ्रम राम्रो मान्छे, सचेत, सज्जन र सत्य व्यक्ति हुनुहुन्छ भने जहिले पनि हजुरले बुवा आमा छिमेकी छोरा छोरीलाई जस्तो कहिलेकाहीँ यस्ता आफूलाई समय दिएर आज मैले बिहान उठेर ऐनामा हेर्नुहोस् अथवा बिहान उठेर आफ्नो शरीर मर्काई यताउता उठ्ने बित्तिकै थाहा पाइन्छ आफ्नो शरीरको लक्षण कस्तो छ। त्यतिखेर भन्नु आज मलाई अलिकति शरीरमा लचकता छैन भने आज म तिमीलाई समय दिन्छु भनेर सङ्कल्पका साथ हजुरले आफूलाई माया गर्नुहोस्। माया गर्ने कुराहरूमा हजुरलाई मन लागेको खानेकुरा, मन लागेको लुगा कपडा, मन लागेको घुम्न जाने ठाउँ, मन लागेको खानेकुरा, मन लागेका गरगहना, जे सक्नुहुन्छ आफ्नो योग्यता क्षमता, भजन कीर्तन गर्न छ, केही आफूलाई यस्तै सेवा दिन मन छ, कोही गएर केही गर्न छ भने हजुरले कहिले काहीँ छुट्याएर आफूलाई माया गरेर माया गर्नुहोस् र अनि बल्ल हजुर राम्रो भए, हजुर स्वस्थ भए, हजुरले माया गरे, बल्ल हजुरको परिवार, घर, छिमेक र देश राम्रो हुन्छ। त्यसै गरी अब रह्यो वर्तमानमा सिक्नुहोस्, बाँच्न सिक्नुहोस् वर्तमानमा। विगत के थियो, भोलि के छ, अब के हुन्छ केही थाहा छैन नि। हजुर अहिले जे छ, यो वर्तमानमा जे हुनुहुन्छ, यदि हजुरभित्र नराम्रा विचार छन् भने आजै त्याग्नुहोस् र राम्रो गर्ने सोच राख्नुहोस्। म एकदमै भित्रबाट दृढ सङ्कल्प लिएर म आजदेखि शक्ति, आत्मनिर्भर, विश्वासिलो, आत्मविश्वासिलो बन्छु भन्नुहोस्। अनि हजुरलाई जहिले पनि यो वर्तमानले के सिकाउँछ भने भोलिको चिन्तै गर्न पर्दैन। भोलि हजुरलाई थाहा र हिजो पनि गइसक्यो, अब त्यो आउँदैन, हामीले यहाँ राखेर आफूलाई खतम, त्यो बिना कामको रिस्या नैराश्यता, त्यो पश्चाताप हुन मात्रै हो। जहिले पनि वर्तमानमा बाँचेर सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। केही गर्न छ भने अर्को रह्यो कामको लिस्ट बनाउनुहोस्। यदि हजुरले केही काम गर्न सुरु गर्नुभएको छ, आफूलाई शक्तिशाली, सक्षम, समाजसित आधुनिक जमानामा फेस गर्न सक्ने र दुनियाँसित अब्बल र आकर्षित प्रिय बन्नको लागि त के गर्नु पर्यो? जहिले पनि आफ्नो समय तालिका मिलाउन सक्नुपर्छ। त्यसको लागि त जहिले पनि हजुरले आफ्नो दैनिकीलाई म के गर्छु, कस्तो गर्छु भनेर सबै कुरा मिलाएर मात्र गर्ने गर्नुहोस्, नत्र भने हजुरलाई पछुताउनु पर्छ। हजुर जहिले पनि पछाडि धकेल, अगाडि बढ्न छ, शक्तिशाली बन्न छ, आत्मनिर्भर भएर आफ्नो दक्षता र क्षमता पेसा अनुसार काम गरेर केही आफ्नो समाजमा पहिचान बनाउन छ भने हजुरले जहिले पनि समय व्यवस्थापन गर्न एकदम जरुरी हुन्छ। अब रह्यो आफूभित्र नै आफ्नो खुसी खोज्नुहोस्।
हो, यो एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट बुँदा रहेको छ। हजुरले खुसी अरू थिम, अन्त बुवा आमा थिम, दिदीबहिनी थिम, दाजुभाइ थिम, साथीभाइ थिम खोज्नुभयो भने त्यो कामै छैन। हजुर जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो उसमा हुनुहुन्छ, त्यही त्यस्तै आफूलाई स्वीकार गर्दै, एक्सेप्ट गर्दै आफूभित्र साना साना आफूले रोपेको फुल फुलेछ, कति खुसी भइयो, हो कि होइन? आफूभित्र त हजुरले गरेको हो नि, आफूले रोपेको बिरुवा कागतीको, आँपको, लिचीको ठुलो हुँदै गएछ, खुसी हुनुहोस् न। ए आज मैले गरेको मेरो युट्युबमा 2टा 3टा 4वटा 500 700 2000 छ बढेछ। मैले गरेको यो काम अथवा हजुरले बिहान उठेर छोराछोरीलाई सिकाइदिएको, श्रीमतीलाई सहयोग गरेको, श्रीमतीलाई आज मलाई सहयोग गर्नुभयो, हजुरलाई धन्यवाद भन्दै खुसी हुनु। छोराछोरीले बाबा धन्यवाद, हजुरले सिकाइदिएर म मेरो आज होमवर्क राम्रो भयो, म पुरै होमवर्क गर्न सकेँ भन्दा वाउ, खुलेर खुसी हुनुहोस्। अब रह्यो हजुरको आफ्नो हावभाव, बोल्ने शैली र ढाँचामा। यदि हजुर शक्तिशाली बन्न छ, समयसित जुझ्न छ, पेसा, व्यवसाय, घर, जहाँ जेमा हुनुहुन्छ आफ्नो हजुर जहिले पनि आफ्नो पर्सनालिटी, व्यक्तित्व, आफ्नो हावभाव, बोल्ने तरिका, आफ्नो पोस्टर बस्दाखेरिको कुन व्यक्तिसित कसरी बोलेको छु र कुन कपडा लगाएको छु, म कुन पेसामा छु र म बोल्दाखेरि हाँसेर अनुहारमा मुस्कान छ कि छैन, अनि मैले व्यक्तिलाई अपमान गरेर बलात्कारिक हिसाबले आँखाबाट हेरेको छु कि अथवा सिधा डाइरेक्ट अनुहारमा हाँसो, कान्ति, मनमा कान्ति, शान्ति, अनुहारमा चमक हुँदै सिधा आँखाले फेस टु फेस गरेर व्यक्तिसित म बोल्न सकेको छु कि छैन। यदि त्यो सक्नुभयो भने हजुर एक नम्बर शक्तिशाली र आकर्षित र प्रिय व्यक्ति बन्न सक्नुहुन्छ। यो नै हजुरको शक्तिशाली हुनुको पहिचान हो, हजुर हुनुको पहिचान हो। यदि कुनै पनि व्यक्ति अनुहार जुदाएर हाँसेर बोल्न सक्दैन भने उसले ऊभित्र सकारात्मक सोचै छैन, ऊ लक्ष्यमा पुग्नै सक्दैन। साँचो बोल्नुहोस्, सत्य बोल्नुहोस्, मुस्कुराएर बोल्नुहोस्, सिधा आँखा हेरेर फेस टु फेस, पछाडि कुरा नगर्नुहोस् के पछाडि के छ उयो विगत जस्तै हो, त्यो मतलब छैन। यहाँ अगाडि म कहाँ छु, यहाँ छु, कहिल्यै छु, अहिले यहीँ भर्खरै वर्तमानमा छु। त्यही भएर कोही कसैसित गल्ती नगर्नु भएको छ, गल्ती गर्नु भएको छैन, मजासित नडराइकन आँखा जुदाएर हाँसेर बोल्दाखेरि आफ्नो शब्द स्पष्ट, सुनिश्चित, सबैले बुझ्ने, छरितो, क्लिष्ट नभएको, कोही कतै अरूलाई अप्ठ्यारो नपर्ने गरी हजुरले आफ्नो हावभाव र बोल्ने शैली मिलाउनुहोस्। अब यसै गरी हजुरहरूको रह्यो, हजुरहरूले जहिले पनि कुनै पनि व्यक्तिलाई आलोचना वा तुलना गरेर बोल्नु हुँदैन। हजुर यति शक्तिशाली बन्न चाहनुहुन्छ, अरूको प्रिय आकर्षित बन्न चाहनुहुन्छ भने हजुरले अरूको कुरा गरेर अरूलाई हिंसा गरेर फलानु यस्तो थियो भनेर, जस्तै केही काम हरायो साथीभाइलाई अथवा श्रीमतीलाई, यस्तो भनेको होइन, जस्तै सानो कुरा यो ढोकाबाट निस्किन, त्यो ढोका बन्द रहेछ, के भयो, अर्काबाट निस्कि, तँलाई मैले यताबाट निस्किनु भनेको होइन, किन यताबाट निस्किस्? त्यो सानो कुराले गर्दा पनि उसलाई बिहानैदेखि उसको जुन सोचेको हुन्छ नि दिनको सुरुवात राम्रो कुराबाट गर्छु भने सबै कुरा नष्ट हुन्छ। त्यही भएर कुनै पनि व्यक्तिलाई एकछिनपछि उसलाई तिमीलाई यताबाट निस्किनु पर्ने थियो, त्यताबाट निस्केछौ भनेर पछाडि भन्नु राम्रो हो यदि गल्ती छ भने। तर डाइरेक्ट अन the spot त्यस्ता कुरा कहिल्यै नगर्नु, त्यसले उसको सबै कुरामा रास आउँछ। त्यही भएर जहिले पनि त्यस्ता कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। हरेक व्यक्तिको आफआफ्नो नेचर हुन्छ, कोही छिटो बुझ्छन्, कोही ढिलो बुझ्छन्। त्यसको लागि हजुरले अब अन्त्यमा रहेको छ व्यक्तिको मनोभावना, भावना, इमोसनलाई बुझेर मात्र हजुरले काम गर्नुभयो भने हजुरलाई त्यसप्रति उनीहरूले कुनै पनि आक्षेप नदिई धन्यवाद दिन्छन्। नत्र भने हजुरहरूले उसको इमोसनलाई, जस्तै कुनै व्यक्ति बाटामा हिँड्या भुर्र साइकल कुदाहा बेस्कनी छिटो, उसलाई हुन सक्छ उसको कोही मान्छे अस्पतालमा छ अथवा कोही उसको विदेश जाने फ्लाइट छुट्दैछ, उसले छिटो गरेको हुनसक्छ। हामी रिसाले यसको बुद्धि जो रहन्छ, यो त पागल रहेछ क्या, यति छिटो कुदाउने कि लाइसेन्स छैन भन्नुभन्दा हामीले सकारात्मक तरिकाले सोचौँ न, यो यति धेरै किन छिटो यो रोडमा यसरी त यो मान्छे नै हो, यो पनि पक्कै नै गर्छैन, यसलाई केही कुराको हतार रहेछ भनेर हामीले बुझ्न पर्यो। यस्तो बुझ्यो अर्काको मनोभावना भने त्यो मान्छे जहिले पनि सबैको आकर्षित, प्रिय र आफू अब्बल र शक्तिशाली दर्जाको मान्छे बन्छ। हजुरहरूलाई मैले आफूले जानेका यी यस्ता राम्रा कुराहरू हजुरहरूलाई लिएर आएकी छु। पक्कै पनि आशा छ हजुरहरूले यो मेरो भिडियो धेरै माझ पुर्याइदिनुहुन्छ, सेयर र सब्सक्राइब गरी। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।